तपाईको जिज्ञासामा मेरो विचारको 68औं भागमा तपाईलाई धेरै धेरै स्वागत तथा नमस्कार। सुरुमै डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स र एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। र अर्को कुरा, समयसँगै आज गरेको विश्लेषण पनि फरक हुँदै जान्छ, त्यो कुरा पनि मैले यहाँलाई भन्न चाहेँ। अब ढिलो नगरिकन छिट्टै तपाईँका धेरैवटा प्रश्न समेट्ने उद्देश्यले म गएँ तपाईँको कमेन्टमा र यहाँ मैले न्युएस्टमा सर्च गरेँ। त्यो गरेपछि तपाईँको मैले जानी जानी कमेन्ट छोडेको भन्नु नहोला। सर इन्ट्राडे एन्ड सर्ट सेलिङको बारे क्लियर भिडियो बनाउनु त एउटा भन्नुभएछ, धन्यवाद। मैले पहिले एउटा भिडियो इन्ट्राडे सर्ट सेलिङको बनाइसकेको छु, त्यो पनि म यहाँ अहिले लिङ्कमा राखिदिउँला र आवश्यक पर्दाखेरि अलिक क्वेसनहरू यसको विषयमा स्पेसिफिक क्वेसन आएछ भने त्यो पनि म थपिदिउँला, केही छैन। कम पुँजी हुने कम्पनीको डिभिडेन्ड बाँड्दा कमसेकम 50% बोनस दिनु उत्तम हुन्छ। आज जनतासँग लिक्विडिटी फालाफाल छ, ब्याङ्कमा राखेको एफडीले सोचेको ब्याज दिएको छैन त किन 100% लाभांश बाँड्नु पऱ्यो, के जनता यति मूर्ख छ र भने हातमा। यो डिभिडेन्ड सम्बन्धी प्रश्नको चाहिँ म छुट्टै सर्ट्समा उत्तर दिन्छु। गुरु एनएलआइसी र एनएलआइसिएल कुन ठिक होला लङ टर्मलाई भन्नुभएछ। अब लङ टर्मको कुरा आयो, सबभन्दा पहिले हामी फन्डामेन्टलै हेरौँ। फन्डामेन्टल हेर्दाखेरि अहिले चाहिँ एनएलआइसी निकै नै त्यसको तुलनामा, एनएलआइसीको तुलनामा निकै नराम्रो भइरहेछ। एनएलआइसिएल चाहिँ राम्रो 9.76 र एनएलआइसी चाहिँ 6.4 अलि नराम्रो स्थितिमा पुगेछ। पी रेसियो हेर्नुभयो भने यसको यहाँ 177 देखाएको छ, तर यो अलिकति थोरै सुध्रेको हुँदा अलिकति फरक होला। जस्तो यसको अहिलेको पी रेसियो निकालौँ हामी, 759.8 डिभाइडेड बाई 6.4 गर्दाखेरि यसको 118 पी रेसियो भयो। एनएलआइसी एकदमै महँगो भयो है। हेर्नु अब 20भन्दा मुनि भनेको ल 30 ल 40 एक्सेप्ट गर्दा पनि हुन्थ्यो, तर 100 त अति नै भयो। अब यसको कति छ हेर्नुहोस्, एनएलआइसिएलको 560 डिभाइडेड बाई 9.76, यसको 57 छ, आधा नै सस्तो भयो। अब अर्को चिज हेरौँ, पी रेसियोको आधारमा एनएलआइसिएल एकदमै राम्रो देखियो अहिलेको लागि। तर अब यसको के छ त स्थिति, यसको Q3मा 95 करोडको रिजर्भ छ, 5 अर्बको ठिकै छ। यसमा पनि त्यस्तै त्यस्तै नै होला हुन चाहिँ, क्यापिटल त अब सबैले पुर्याउनु पर्थ्यो, तर एनएलआइसीको त एकदमै धेरै छ क्यापिटल। अब एनएलआइसीको हेर्नु भने 9 अर्ब 48 करोड छ, अनि यसको रिजर्भ पनि त्यही 95 करोड छ, यसको पनि 95 करोड छ, जबकि जम्मा 5 अर्बको क्यापिटल भनेपछि यो त्यसको लागि पनि धेरै राम्रो भयो। तर एउटै कुरा चाहिँ के छ भने यसको नेसनल लाइफको हेर्नुभयो तपाईँले भने डिभिडेन्ड त कन्टिन्यू नै दिएको छ, हरेक वर्ष डिभिडेन्ड दिएको छ, तर यता नेपाल लाइफ इन्सुरेन्सको डिभिडेन्ड चाहिँ त्योभन्दा अलिकति बढी होला। पर्सेन्टेज हेर्नु 26 26 70 48 51 14 15 21 21 यसरी दिएको छ होइन। तर अब चाहिँ यत्रो दिन नसक्ने जस्तो देखेँ मैले, किनभने उसको पैसा अब इन्कम कम हुँदै गयो नि त। जस्तो यसको चाहिँ अलिक कम छ नि डिभिडेन्ड। अब अझै यसको मैले के हेर्छु भने फाइनेन्सियल्स हेरौँ। अब यहाँ उसको 1 अर्ब 24 करोड थियो, Q3मा यसको 1 अर्ब 92 करोड थियो, अब त 95 करोडमा घटिसक्यो भने चाहिँ अहिले प्रफिट पनि घट्छ, क्यापिटल पनि यत्रो छ, भनेपछि उसलाई डिभिडेन्ड पहिलेको जति दिन अलिक गाह्रो हुने चाहिँ देखिन्छ। तर स्टिल अब यसको इतिहास हेर्दाखेरि र नेपालको टप इन्सुरेन्स गर्ने नै हो, यसको पोलिसीको नम्बरहरू हेऱ्यो भने एकदमै राम्रो छ क्या। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई अलिकति लिन चाहिँ सकिन्छ लङ रनको लागि। अझै पनि यसको व्यापारलाई कन्सिडर गर्ने हो भने चाहिँ एनएलआइसी क्यापिटल हाई भए पनि डिभिडेन्डको हिसाबले चाहिँ एनएलआइसीमै जानुपर्ने जस्तो देखियो है। यसको हिस्ट्रीले त्यस्तो जस्टिफाई गर्छ। तर अब एक वर्ष दुई वर्ष अब Q4कै रिजल्ट आउँदा अलिकति फरक चाहिँ हुन सक्ला। टेक्निकल्ली चाहिँ एनएलआइसीको बाई गर्ने बेलै देखिन्छ भने एनएलआइसिएल त झन् सर ओहो बटममै पुगेको रहेछ। ल त्यसरी हेर्ने हो भने त अब ट्रेडरले त नकिन्ने बेला हो, तर इन्भेस्टमेन्टको लागि चाहिँ यो चाहिँ किन्ने बेला देखिएको छ। कि त अब यसमा केही इन्साइडर हुनु पर्यो, यो Q4मा एकदमै नराम्रो रिजल्ट निक्लिँदैछ भन्ने हुनु पर्यो, नभए यति सस्तोमा चाहिँ किन्न पाउने सम्भावना एकदमै कमै छ। अब यी नजिकैकोमा जाँदा पनि 600मा बेच्न सकिन्छ, 560मा किनेर तुरुन्तै, त्यस्तो खालको स्थिति छ। अझ राम्रो हुँदा त यहाँ 637तिरको देखियो।
यसरी चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सिएलआईको लकइन पिरियडको के अपडेट छ भनिदिनु भन्नु यस्तो छ है, यो इन्सुरेन्स कम्पनीको लकइन भनेको हामीले अरू हाइड्रोहरू अथवा न ब्याङ्क वित्तीय संस्था इन्सुरेन्सभन्दा बाहेक जस्तो ठ्याक्कै 3 वर्ष भएपछि सबै प्रमोटर लकइन खुल्ने होइन, यिनीहरूको एकदम थोरै सर्टेन पर्सेन्टेज मात्रै प्रमोटर लकइन खुल्ने हो र धेरै जसो त्यो लकइन खुल्ने भनेर आएको हुन्छ नि, तपाईँहरू नझुकिनु होला। यसको कुन न्युज हेर्नुभयो मलाई थाहा भएन, प्रमोटरले प्रमोटरलाई सेल गर्न मात्रै लकइन खुलेको पनि हुनसक्छ अथवा त्यो नर्मलले सेल गर्न त्यो पब्लिक हुनलाई लकइन खुलेको होइन होला है, यो त्यो पनि विचार गर्नु होला। मैले यसको डिटेल हेरिनँ। प्रमोटरबाट पब्लिकमा कन्भर्ट हो भने त्यसले केही इम्प्याक्ट पर्छ, तर अरूको जस्तो सबै कन्भर्ट नहुने भएकोले गर्दा त्यो केही पर्सेन्टले ठुलो इम्प्याक्ट पर्दैन। तर लकइन भनेको चाहिँ खालि प्रमोटरले प्रमोटरलाई किनबेच गर्न मात्रै लकइन खुलेको हुनसक्छ, त्यस्तो हो भने त त्यसको केही इम्प्याक्टै हुँदैन। सर मकर बाई 490 को छ, 300 टार्गेट गरिरहेको छु, एभरेजिङ गर्न के गर्दा हुन्छ? प्लस अहिले एसआइपी गर्दा ठिक कि हल्का रिटर्न राम्रो भएपछि गर्दा ठिक हुन्छ? अहिलेको हाइएस्ट नै 8%। उहाँले एसआइपी भन्नुभएको चाहिँ यसमा एसआइपी भन्नुभएको, अरूमा एसआइपी भन्नुभएको। एसआइपी गर्ने हो भने त्यस्तो घटेको बेला बढेको बेला भन्नु साध्य हुँदैन, तर ओपन म्युचुअल फन्डलाई एसआइपी होइन कि तपाईँले लमसम लगानी गर्ने हो भने चाहिँ मार्केट घटेर घटुन्जेल हेरिरहने अनि बढेकै दिन तपाईँले 1 बजेदेखि 3 बजेभित्रमा बढेकै दिन पर्चेस गर्नु भने चाहिँ तपाईँ सस्तोमा पर्नुहुन्छ। त्यो कुरा चाहिँ एउटा मैले भनिदिएँ, पछि त्यसको डिटेल पनि बनाउँला। अब मकरको कुरा गरौँ। ओहो, मकर त यसको भर्खरै प्रमोटर लगइन खुलेको हो कि जस्तो देखेँ मैले यसको स्टाइल हेर्दा, म त्यो पनि हेरिहाल्छु। 4 महिना अगाडि रहेछ, भर्खर भनेको 4 महिना कति छ यहाँ, अप्रिल 11 मा लगइन खुलेको होइन, यही नै हो, ठिकै हो, यही लगइन खुल्यो। तर अब अनि यहाँदेखि घट्न थाल्यो, हेर्नु है यहाँ माथि कति थियो प्राइस, तपाईँलाई म देखाउँछु। यहाँ 851सम्म थियो, त्यसपछि ओह्रालो लाग्न थाल्यो, अब लगइन खुल्छ भनेर लगइन खुलेपछि नि ओह्रालो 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 लागेर अझै ओह्रालै लाग्दैछ, अलिकति बढाउनु खोजेँ यत्रो भोल्युमसहित। अब चाहिँ टेक्निकल्ली हेर्ने हो भने अब बाई गर्ने हो भने चाहिँ मार्जिन धेरै खान सकिन्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। अब फन्डामेन्टली कस्तो छ, फेरि प्लेयरहरू यहाँबाट आउट भएका रहेछन् भने त तपाईँले फेरि यसलाई बेच्नै नसक्ने हुनसक्छ। त्यसले गर्दा जहिले पनि म चाहिँ फन्डामेन्टलसित हेर्छु। मकरको ठिकै रहेछ, 41 पी छ, इपिएस 10 हुँदा 15 हुँदा त झन् साह्रो यो घटेर आइसक्यो। यसको बुक भ्यालु पनि 100भन्दा माथिलाई अब ठिक मानिहाल्यो, ग्रोथ पनि देखाएको छ, तर हिस्ट्री के छ, अहिले मात्रै झ्यापझुप केही गरेर कमाएको हो कि पहिले पनि कमाइ थियो। जम्मा 76 करोडको रहेछ, 11 करोड नाफा छ, जम्मा 3 करोड नाफा थियो पोहोरको साल Q4मा, अहिले Q3मै 11 करोड नाफा छ भने चाहिँ एकदमै राम्रो। अहिलेसम्म डिभिडेन्ड दिएको छैन र यो सालदेखि डिभिडेन्ड देला भन्ने कुरा चाहिँ यहाँबाट हेर्न सकिन्छ। त्यसले गर्दा यसमा किन्दा हुने देखियो है, दुइटै अप्सनलाई युज गर्न सक्ने गरी। बिमा अवधि पुरा भएर आएको पैसा 10 लाख भयो, म सबै सेयरमा लगानी गर्ने भनेको केमा हालौँ? अब यस्तो सिधै मैले यहीमा त भन्न सक्दिनँ, यसका थुप्रै कुराहरू हुन्छन्, मैले त बनाएको छु नि त भिडियो। अझ तपाईँ अब हेर्नुहुन्छ भने Q4को रिजल्ट आएपछि मैले पनि कम्पेयर गरेर भिडियो बनाउँछु, त्यतिखेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। तर तपाईँले इन्भेस्ट गर्ने हिसाबले हो भने चाहिँ अहिलेसम्म ब्याङ्किङ नै ठिक होला कि जस्तो मलाई लाग्छ। ब्याङ्किङ र एउटा एउटा म्यानुफ्याक्चरिङको पनि रिटर्न राम्रो छ। अब इन्सुरेन्स सरी हाइड्रो पनि दुई तिनवटा हाइड्रो हेर्नु हो भने फन्डामेन्टलै पनि राम्रा छन्, त्यसले गर्दा त्यसरी हेर्नुपर्छ। सोमबार 2700 काट्छ, कुनै विश्लेषण गर्नु परेन भन्नुभएको छ, सम्भावना चाहिँ छ। सरी अघि मकरको उहाँले एभरेजिङ गर्ने कि के गर्ने भन्नुभएको थियो, एभरेजिङ गर्ने हो भने पनि राइट टाइम छ है, त्यो त मैले भन्नै बिर्सेछु। एनआइसिए 333मा थियो, के गर्ने होला? मेरो विचारमा चाहिँ एनआइसिए 333 तपाईँलाई अलिकति मात्रै तपाईँको म हो भने चाहिँ यो 340भन्दा माथि गएपछि बेचिदिन्थेँ, किनभने यसको फन्डामेन्टल राम्रो छैन, अहिले डिभिडेन्ड दिँदैन, त्योभन्दा अरू नै होल्ड गर्दा ठिक हुन्छ जस्तो मेरो चाहिँ भनाइ हो। माउन्ट एभरेस्ट पावर लिमिटेडको आइपिओ पोर्टफोलियोमा यस्तो भयो, यसको किन थाहा छैन होइन, यसको बाँडफाँड भएको पनि 1 महिना भइसक्यो। अब यो यस्तो त पत्ता लाग्दैन पब्लिकली त, कि त उनीहरूलाई नै सोध्नुपर्छ त्यो रजिस्टर त्यो इस्यु म्यानेजरलाई, पोर्टफोलियोमा कहिले आउने सर, त्यो माउन्ट एभरेस्टकै भन्नुभएको त्यही उत्तर भयो है त। सर धन्यवाद, आरएसएमएल के गर्ने होला, सेलर होल्ड आइपिओ छ। ओहो, आइपिओ त अहिलेसम्म राख्नु हुने थिएन तपाईँले आरएसएमएलको, किनभने यो जति अब अहिले म्युचुअल फन्डले क्युआइआईले भनौँ न बेच्न ल्याउँदाखेरि, बेच्न ल्याउने कारणले गर्दाखेरि यो घटेको हो। अब यतिखेर यस्तो राम्रो प्राइसमा बेच्नु भएन, अझै पनि अब त्यसले खासै धेरै बढाउँदैन। अब ओभरअल प्रमोटर लगइन खुलेर यसमा केही फरक पर्ने होइन 3 वर्षपछि, किनभने रिटेल प्रमोटरै छैन नि त्यो, ती प्रमोटरले बेच्छन् कि बेच्दैन हामीलाई थाहा छैन।
त्यसले गर्दाखेरि अब आजै चाहिँ नबेच्नु न, अब बजार अलिकति बढ्छ होला जस्तो लाग्छ। बढ्दाखेरि तपाईँले 3500 भन्दा माथि बेच्न सक्नुहुन्छ, 3000 पनि छैन, किन बेच्नु? म हो भने चाहिँ अलिकति पर्खिन्थेँ, पहिले बेच्न चाहिँ ढिलो भएकै हो। Sir, can you please do analysis about SPDL CFCL? SPDL technically चाहिँ यसको भर्खर सेल सिग्नल दिएको छ, त्यसले गर्दा अलिकति अझै घट्छ होला जस्तो देखिन्छ। अब घटेर 360 भन्दा तल किन्न पाइन्छ कि भन्ने एउटा हेर्नुपर्छ। तर अब एनालिसिस भनेको भएर यसको के छ त फन्डामेन्टल, ए त्यस्तो होल्ड गर्ने स्टक अथवा प्लेयर चलेनन् भने के छ त भन्दाखेरि 70को पी भनेपछि यो महँगो भयो, बुक भ्यालु त ठिकै रहेछ। अब यो पुरानो हो, त्यसले गर्दाखेरि यसमा रिजर्भहरू हुने, नियमित डिभिडेन्ड दिने पनि गरेको हुनसक्छ। 1 अर्ब 33 करोडमा 9 करोडको रिजर्भ एकदमै कम, 18 करोड खत्तम छ। यो त घाटामा चल्दैछ जस्तो छ है, किनभने Q2मा 22 करोड थियो। ए यहाँ डिभिडेन्ड दिएको पनि हुनसक्छ नि त। सो डिभिडेन्ड पनि दिएको रहेछ, 10% 10% डिभिडेन्ड दिइराखेको छ। अब कति हुँदा 10% दिएको थियो भन्दाखेरि यसको Q4को प्रफिट थियो 18 करोड, 18 करोडमा 10% दियो, अब 9 करोड मात्रै हुँदैछ। त्यसले गर्दा यो डबल चाहिँ हुँदैन पक्कै पनि, 5%सम्म डिभिडेन्ड दिन सक्ने सम्भावना रहन्छ, अब थोरै भएर नदिन पनि सक्छ। अब ट्रेडिङको हिसाबले हेर्ने हो भने अलिकति त्यही मैले अघि भने जस्तो प्राइसमा किनेर बेच्दाखेरि चाहिँ 390 माथि 400सम्ममा बेच्ने टार्गेट चाहिँ हेर्न सकिन्छ अलिकति क्रिटिकल्ली ओभरअल बजार जाँदाखेरि। मैले उहाँको दोस्रो हेरिनँ है, सरी। सर नमस्कार, होटल फरेस्ट नेपालमा 1350 किन्दा अहिले किन्दा 946मा मूल्य कायम गरेको छु। होटल फरेस्ट नेपालमा 1350बाट किन्दा अहिले किन्दा 946 कायम गरेको छु। हाल मसित 154 किन्दा बाँकी छ, के गर्नु सर हजुर? अब यसमा चाहिँ अब खासै राम्रो इन्कम चाहिँ छैन यसको होइन। अब 720, अब यही प्राइस धेरै होला यसको। अब हेर्नु भने घाटामा यस्तो इपिएसै घाटामा छ भनेपछि अब यसको पुरानो रिजर्भहरू त अलिअलि पैसा होला। अब हेर्दाखेरि अब 2 अर्ब क्यापिटल छ, 21 करोडको रिजर्भ देखिन्छ, तर अब पुरा घाटा गरिरहेको छ क्या महिनै पछि, क्वार्टरै पछि यसरी 18 करोडको एक क्वार्टरमै घाटा गरेको छ भने चाहिँ यसले त्यो रिजर्भबाट चाहिँ डिभिडेन्ड दिने कुरा आउँदैन। त्यसले गर्दाखेरि चाहिँ म हो भने चाहिँ अब तपाईँले एभरेज त गरेको छु भन्नुभयो, अब घाटा छैन होला, घाटा छैन ए कहाँ हुन्छ 946 तपाईँलाई घाटा छ। सो यो त अब मैले एकदमै रिस्की देख्छु। म हो भने चाहिँ अब यसो अलिअलि बढ्छ कि भनेर आश गरेर यहाँ राम्रो क्यान्डल बनेको छ, अलिकति बढेर जाँदाखेरि चाहिँ बरु म चाहिँ बेच्थेँ। अलिकति बजार पनि बढ्ला जस्तो, अलिकति तानिएला, तर यो होल्ड गर्ने स्टक चाहिँ होइन है। नमस्ते सर, आइसिएफसी कस्तो होला बाईको लागि? आइसिएफसी पहिले फन्डामेन्टल्ली एकदमै राम्रो कम्पनी थियो केही समय पहिलासम्म, अब अहिले पनि त्यस्तो नराम्रै त भन्न मिल्दैन। जस्तो यहीँबाट हेर्नु भने पनि चौथो नम्बरमा छ, पी रेसियो 21 11, तर अब अहिले चाहिँ अलिकति खस्क्यो। अब पी रेसियोको आधारमा हेर्नु हो भने आइसिएफसी यहाँ पहिले 2 नम्बरमा देखिएको थियो, तर अहिले त अब यो 21 इपिएस हुँदाखेरिको यहाँ 11 मात्रै छ, त्यसले गर्दा ठिकै ठिकै मात्रै देखियो होइन। अब रिटेन अर्निङ नेगेटिभ छ, त्यसले गर्दाखेरि अब अहिले त यो किन्न देखिएन इन्भेस्ट गर्ने हिसाबले। अब यसको हिस्ट्री कस्तो छ, यसले डिभिडेन्ड लगभग रेगुलरै डिभिडेन्ड चाहिँ दिएको थियो, त्यही भएर मैले पहिले राम्रो थियो भने अहिले चाहिँ अब यहाँ नेगेटिभ भए पनि अब यहाँ 1 करोड त पोजिटिभ बनाइसकेको छ, तर 1 करोडले त के नै काम गर्ला, यहाँ 24 करोड थियो। योपालि डिभिडेन्ड दिने सम्भावना अलिकति मैले कमै देखेँ। एनपिएलले पनि खाएको होइन रहेछ है यसको प्रफिट, यसको व्यापारै खस्केको जस्तो छ, त्यसले गर्दा फन्डामेन्टली चाहिँ यसलाई होसियारै गर्नुपर्ने मैले देखेँ, किन्नु हुँदैन जस्तो देखियो है। किनकि यो त ट्रेडकै लागि हेर्दाखेरि पनि अब महँगो महँगै भएकोलाई अब खासै अब कि त निकै तलतिर घटेर आउँदाखेरि चाहिँ 500 अब 90 95तिर पाइयो भने 620तिर बेच्ने गरी किन्न सकिन्छ। नभए यो त्यति मैले अहिले चाहिँ त्यो पुरानो यसको जुन साख थियो, क्रेडिट थियो, त्यो अहिले छैन, त्यो आधारमा तपाईँले सोध्नुभएको होला। Sir good morning, good morning, I am request how much you are making annual return but consistently. हो, उहाँले एउटा धेरैजनाले तपाईँले एनुअल रिटर्न कति बनाउनुहुन्छ भनेर सोध्नुभएको छ। अब म एउटा कुरा के भनौँ भने म सेयर बजारमा ट्रेड गरेर कन्टिन्यू कमाउने हिसाबले लागेको 1.5 वर्ष अथवा 2 वर्ष मात्रै, 2 वर्ष भयो भनौँ न। पोहोरको आर्थिक वर्षमा 81-82मा मैले एकदमै राम्रो कमाएँ, त्यस्तो कमाउने भनेको त्यो रेयरली मात्रै हो। तर अहिले 82-83मा यो जुन भर्खर बन्द भयो, यहाँ मैले एकदमै नाम मात्रको कमाएँ, लस चाहिँ भएको छैन, तर नाम मात्र भनेको थोरै कमाएँ। अब डेटै एमाउन्टै त तपाईँलाई भन्न मिल्दैन, भन्नु पनि हुँदैन। र मैले धेरै ट्रेडरहरूलाई सोद्धा पनि यो साल धेरै जसोले कतिजनाले त लसमै भएको पनि डेटा पनि देखाउनु भयो होइन। त्यसले गर्दा यो साल त्यति ट्रेडरहरूको लागि राम्रो रहेन। अब इन्भेस्टमेन्टको कुरा गर्ने हो भने त ती इन्भेस्टमेन्टका स्टकहरूले अब रिटर्न कति कति दिन्छ त्यो सामान्य कुरा हो, त्यति हेरिँदैन, त्यसले त्यति राम्रो रिटर्न पनि दिएको हुँदैन है त। सर केएचएल किन्दा कस्तो होला एनालिसिस गरिदिनु न भन्नुभएछ। केएचएल अब यस्तो नयाँ स्टकहरू चाहिँ ट्रेडरले बढाउँछन्, प्लेयरहरूले जेन्जी स्टक हुन् भनेर मात्रै किन्ने हो। र यसको पनि अब प्लेयरहरूसित पक्कै छ यतातिर किनेको, भर्खरै मात्रै घटेको, त्यसले गर्दा अब टार्गेट चाहिँ 590तिरको टार्गेट राखेर किन्न सकिन्छ। तर अब स्टप लस पनि गर्नुपर्ने हुनसक्छ, यदि 518 भन्दा मुनि आयो भने स्टप लस गर्ने गरी मैले चाहिँ त्यसरी हेर्छु। अझ अलिकति यति साह्रो त नगरौँ जस्तो लाग्यो तपाईँलाई भने पनि 500 भन्दा मुनि आयो भने चाहिँ स्टप लस गर्ने नै हो। सिएलआईको लक इन ओपन डेट अघि मैले यो सिएलआईको विषयमा भनिसकेँ, मैले खासै देखिनँ त्यही भएर क्लियर भएन मलाई। बिपिसिएलको भन्नु पर्यो सर, ए उहाँले बिपिसिएलको एनालिसिस भन्नुभएको होला। बिपिसिएल अहिले फन्डामेन्टली त्यति राम्रो छैन, पोहोरको साल यसको एकदमै राम्रो फन्डामेन्टल रिजल्ट थियो, यो त टप 5 भित्र नै परेको थियो। अहिले पनि त्यसरी हेर्ने हो भने चाहिँ सञ्चित चाहिँ एकदमै राम्रो छ है फेरि बिपिसिएलको। जस्तो यहाँ हेर्नु त यो क्यापिटल बढेको छैन, यसले 3 अर्ब 76 करोडको रिजर्भ राखेर बसेको छ। अब पोहोरको साल अब 6% क्यास दियो, यत्रो रिजर्भ हुँदा पनि किन हो? अब यसले इन्भेस्टमेन्ट गरेर फ्युचरमा कमाउन खोजेको हुनसक्छ, तर 6% रिटर्नको लागि त यत्रो पैसा हाल्नु हुँदैन, किनभने 6% भनेको त तपाईँको डिभिडेन्ड यिल्ड हेर्नु पऱ्यो नि। डिभिडेन्ड यिल्ड हेर्दा त अब अहिलेको प्राइस छ, ल मैले 655 लिएँ, जम्मा 6% दिइरहेछ, यसको 1% पनि डिभिडेन्ड यिल्ड हुँदैन। अनि यस्तो खालको फन्डामेन्टल्ली अब त्यो पैसा किन राखेको त्यो कि त्यो बुझ्नु पऱ्यो। अब झ्याप्पै योपालि बोनस अथवा बोनस सेयर दिने, कतै इन्भेस्टमेन्ट गर्ने हिसाबले क्यापिटल बढाउने भयो भने त ठिकै छ, नत्र भने फन्डामेन्टल्ली यो महँगो भयो। अब यो ट्रेडरले पनि राम्रै चलाइरहेको हुनाले, पहिले पनि माथि माथि गएको हुनाले बजार बढ्यो भने बढ्छ जस्तो लाग्यो भने अब 670तिर बेच्ने गरी चाहिँ हेर्न सकिन्छ, तर ठिकै मात्रै छ, पुरानो हिसाबले चाहिँ छैन। एसबिडिएलको एनालिसिस अघि मैले गरेँ। कोरबिएल सर भन्नुभएछ, कोरबिएलको त मैले धेरैपल्ट कुरा गरिसकेँ होइन। यो एकदमै यसको कुनै भनौँ न अन्दाजै गर्न सकिँदैन। यहाँ हेर्नु यो कस्तो गरी कारोबार हुन्छ। अब यहाँसम्म भोल्युम थिएन, यहाँ यस्तो भोल्युम छ होइन। एक दिन यस्तो लामो क्यान्डल बुलिस भन्छ, अर्को दिन बियरिस भन्छ, अहिले बियरिस एकदमै तल आइसक्यो। अब मैले यस्तोलाई हेर्ने नै एउटै मात्रै मेरो व्यवस्था हो कोरबिएल। अब अहिले यहाँ 12 रुपियाँ इन्कम भनेको ठिकै हो, पहिले 2 रुपियाँ इपिएस थियो, 417 पी भयो। अब अहिलेकै यही इन्कमको आधारमा पनि पी निकाल्ने हो भने 91 पी छ। अनि यस्तो कम्पनी मैले हो भने चाहिँ किन्दिनँ, राम्रो छैन भन्ने मैले है त। अब एकदमै तपाईँ ट्रेडको लागि हो भने यदि तल आएको छ किन्दा हुन्छ होला चाहिँ भन्न सक्नुहुन्छ, तर कुनै प्लेयरले किन्दैन भने के गर्नु भन्नु त, कहिले पनि डिभिडेन्ड दिँदैन। त्यसले गर्दा म चाहिँ मेरो चाहिँ भनाइ जहिले पनि के हो भने यदि क्यापिटल गेन कमाउन सकेन भने पनि डिभिडेन्ड दियोस् केही न केही भन्ने कुरा चाहिँ मेरो हो। इसिएलको बारेमा भनिदिनु न सर। होइन, इसिएल त यसमा खासै भन्नुपर्ने नै केही छैन होइन, एकदमै नयाँ हो, बढिरहेको छ, बढुन्जेल हेर्ने। अस्ति एकजनाले कति पुग्छ भनेर सोध्नुभएको थियो, मैले 1500 चाहिँ छुन्छ कि जस्तो आश लाग्छ, तर पनि बढुन्जेल हेर्ने हो, 1500 पर्खिने पनि होइन। यदि 1500 पुगेर पनि घट्न सुरु गरेन भने पर्खिने नै हो। अब यो राम्रो कम्पनी छ, यसले नाफा गरिरहेको कम्पनी हो, मैले त्यति कुरा भने। अब धेरै डेटा त यसको छैन नि त, तैपनि अब फेरि राम्रै कम्पनी हुँदा पनि त्यो अहिलेको प्राइस सधैँ चाहिँ थेक्दैन, त्यो कुरा पनि विचार गर्नुपर्छ। कोरबिएलको बारेमा मैले भनिसकेँ होइन। इन्सुरेन्स किन यो पालि झन्डुमार भयो? यस्तो छ, यहाँले नन लाइफको कुरा गर्नुभएको भने नन लाइफको चाहिँ ठुल्ठुला क्लेमहरू परे, त्यो आगजनी तोडफोडमा, त्यसले गर्दाखेरि नै इन्सुरेन्समा चाहिँ बायरहरू हराएका हुने, किनभने डिभिडेन्ड दिन सक्दैन भन्ने छ नि त धेरै जसो। अब कुनै कुनैले देला, दिए पनि थोरै देला। सर बिएचएल के छ सेलर बाई? यस्तो छ, अब सेलर बाई भन्नुभएछ बिएचएल। अब सेलर बाई भन्नलाई त कस्तो हो भने तपाईँसित अलरेडी छ भने मात्रै सेल गर्ने हो। फन्डामेन्टल्ली हेरौँ पहिले अनि मात्रै। 46 पी, अब हेर्नु यसको बुक भ्यालु नै घाटामा छ, भनेको 3 अर्ब 65 करोडको क्यापिटल भएकोको 73 करोड लसमा छ होइन। अब यस्तो कम्पनीमा किन किन्ने? अब तपाईँले एकदमै होइन म त स्विङ ट्रेडर हो भन्ने हो भने पनि अब म हो भने त यहाँ किन्ने थिइनँ। यो अब त्यसो स्विङ ट्रेड गर्न पनि 200तिर किन्ने हो, अथवा 200 यहाँतिर 205 भन्दा तल किन्ने हो, अनि त्यसपछि अलिक धेरै तल जाने भयो, घटेर चाहिँ तलतिर आउने भयो भने बेच्ने, नत्र भने खासै 200 भन्दा तल किन्ने भने बेचिरहनु पर्दैन, अनि 210 भन्दा माथि चाहिँ बेच्न थाल्ने हो। यो खासै त्यस्तो मलाई चाहिँ मन पर्दैन। अब यो टेक्निकल्ली हेर्ने हो भने अब यहाँ सेल सिग्नल दिन खोज्दैछ, तर आरएसआई राम्रोतिर जाँदैछ।
अब बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै यस्तो मजाको बुलिस क्यान्डल बनेको छ, तर अब यसको ब्याकअप चाहिँ डिभिडेन्डबाट भएन, त्यही भएर म चाहिँ त्यस्तो कुरा गर्छु। क्लिक मान्डुमा आर्थिक नीतिमा अन्यल हुँदा नेप्से 10% घट्न सक्ने समाचार आएको छ कुरा होइन। अब यस्तो छ, समाचारहरूको बेस त्यति डिटेल हुँदैन, त्यसले गर्दा अब यो घट्न पनि सक्छ। यसैको भरमा चाहिँ समाचारकै कुरा गर्ने हो भने त एकदमै के के लेख्छन् लेख्छन्। सर हजुर सेल र वरुणमा कुन बेस्ट होला, सबैतिरबाट हेरिदिनुहोस् न बाइङ। खासमा एउटा हेर्नुपर्ने, तर अब कम्पेयर गर्नु परेकोले चाहिँ यहाँ अभर परिन्छ क्या। SHEL पहिले हेरौँ, सेल 7 P 40 भन्दा माथि, बुक भ्यालु त कमसेकम 109 रुपियाँ छ। वरुण हो, वरुण त 100, बुक भ्यालु त उस्तै छ, पी झन् खतम छ। अब यसरी हेर्दा त अहिलेको इन्कमको आधारमा हेर्ने हो भने वरुणभन्दा SHEL राम्रो देखियो है। अब वरुणको 1 अर्ब 12 करोडको क्यापिटलमा 8 करोड रिजर्भमा देखिन्छ। यसको हिस्ट्री के छ डिभिडेन्डको? डिभिडेन्ड पनि खासै 17बाट 20, 20बाट 25 नाम मात्रको डिभिडेन्ड वरुणको है। अब सेलको हेरौँ, 3 अर्बको क्यापिटलमा 29 करोड भनेपछि यसमा 1 अर्बको क्यापिटल भनेपछि 3 अर्ब भने 9 त्यहाँ 27 हुनुपर्ने होइन। रिजर्भको रेसियो चाहिँ क्यापिटलसित बराबरै रहेछ। अब यसको हेरौँ, यसले पनि पहिलोपल्ट 5% डिभिडेन्ड दिएको रहेछ। अब यो अवस्थामा अब योभन्दा राम्रो अरू कम्पनी त छन्, तर होइन यही दुइटा मध्ये मैले एउटा किन्नुपर्छ अथवा म एउटा किन्ने हो भन्नेमा चाहिँ कुन किन्ने भन्ने कुरा चाहिँ आउँछ जहिले पनि होइन। त्यो हिसाबले चाहिँ मैले चाहिँ वरुण नै किन्ने थिएँ, किनभने क्यापिटल पनि लो छ। तर यहाँ अलिकति हेरौँ न त, वरुण चाहिँ अब किन्ने बेला भएको टेक्निकलले चाहिँ देखिन्छ। अब यो हुन चाहिँ त्यो अघि मैले कम्पेयर त्यताबाट गरे पनि यो क्यापिटल गेनका लागि किन्ने नै हिसाब गर्नुपर्ने हुन्छ, तर धेरै नाफा चाहिँ हुँदैन। अब 335-36 बेच्नुपर्ने हुन्छ। अब अलिकति तल आउँछ कि त्यो हेरौँ। अब बजार अलिकति ओभरअल सुध्रिँदा चाहिँ 350तिर बेच्ने हो। किन मैले जहिले पनि बजारसित भन्छु भने एउटै मात्रै स्टक बढ्ने भनेको त्यसमा केही स्पेसिफिक कुरा आउनुपर्छ, नत्र भने ओभरअल बजारमै ल यसको पनि कुरो चाहिँ उस्तै छ है। अलिकति अझ यसमा मार्जिन कम हुने रहेछ, यो भनेको सेलमा अलिकति मार्जिन कम हुने रहेछ, तर यसको चाहिँ अलिकति टेक्निकल्ली उँभो जान जान खोजे जस्तो चाहिँ देखेको छ। दुवै ट्रेडको लागि हेर्ने हो, म प्लेयरसित कति छ त्यो कुरा पनि विचार चाहिँ गर्नुपर्ने हुन्छ। Sir big fan, thank you, hope to meet you one day, I am यो डेली भ्युवर झापा एनालिसिस। अब यो खासमा झापा भनेको चाहिँ सोलर हो है। 102 बुक भ्यालु, 202 पी, 5 5 एउटै छ। यो एकदमै महँगो भयो। यसलाई अब फन्डामेन्टल्ली अथवा डिभिडेन्ड खाने हिसाबले अथवा होल्ड गर्ने हिसाबले किन्ने यसमा कुनै कुरा छैन। अब प्रोफिटै जम्मा यहाँ 89 लाख प्रोफिट रिजर्भमा छ, 38 करोडको क्यापिटल छ। त्यसले गर्दा अब यसलाई हेर्ने भनेको चाहिँ यो लो क्याप भएकोले गर्दाखेरि प्लेयरहरूले चलाउँछन् भन्ने आशले हेर्ने हो। अब त्यसरी प्लेयरले चलाउँछन् भन्ने हेर्ने आश। अब यो क्यान्डल बन्दा चाहिँ अलिकति बढ्ला जस्तो देखेको छ, तर बढे 1310तिर बेच्ने गरी एउटा टार्गेट राख्न सकिन्छ। तर अब यो अलिकति डाउन ट्रेन्ड छ क्या, यस्तो डाउनै ट्रेन्डमा किनिहाल्नु चाहिँ हुँदैन। अब अलिकति पर्खिनै पर्छ किन्ने हो भने पनि यो ट्रेन्ड लाइनभन्दा माथि गयो भने अनि यो टार्गेट पहिलो थोरै टार्गेट अनि यो टार्गेट 1500को टार्गेट राख्न सकिन्छ। तर प्योरली ट्रेड हो, त्यसले गर्दाखेरि अब यो घट्दै जान्छ भने स्टप लसमा पनि जाँगर अथवा हिम्मत चाहिँ गर्नुपर्छ है। यसले नाफा दिएर डिभिडेन्ड खाने चाहिँ आशमा गर्नु। एपिएचएलको टार्गेट कति हो, ब्रोकर होल्डिङ पनि यो एकदमै नयाँ हो। अब यसको टार्गेटै के राख्ने क्या, अब यसको खासै टार्गेट राख्न सकिँदैन। 920तिर बेच्न सकिन्छ कि भन्ने कुरा हेर्नुपर्छ, अथवा 900 भन्दा माथि गएपछि बेच्ने गरी टेक्निकल्ली हेर्न सकिन्छ। अब यसलाई चाहिँ ब्रोकर होल्डिङ हेरौँ न त। अब यो 3 महिना पनि भएको छैन होला आएको, र पनि मैले 3 महिनाको हेरिदिएँ। यो एक्ज्याक्टली करेक्ट हुँदैन है, तपाईँलाई मैले भनेको छु नि होइन। कसैले BO2 transfer गर्यो भने पनि यो आउँदैन। अब छन् यहाँ हजारमा 1600मा किन्ने पनि यहाँ एभरेज होल्डिङ भएको पनि यहाँ देखा चाहिँ परे होइन। तर 1600 पुगेको थियो र भने यो हावा हो क्या हो, यस्तो हावा पनि हुन्छ क्या। यो क्यालकुलेसन, यो अटो क्यालकुलेसनमा जे पाए त्यही हुन्छ, यस्तो कहीँ हुन्छ यो होइन होइन। अब सबभन्दा धेरै होल्ड गरेको छ 32ले 16,000 किता, उसको 837 छ, अर्को 896 छ, एउटाको 886 छ। यिनीहरू चाहिँ पत्याउन सकिन्छ। 852 छ, यिनीहरूलाई नै रेन्ज राख्नुपर्ने हुन्छ। अब यसो हेर्दाखेरि चाहिँ ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ तपाईँले 900को छेउछाउ बेच्न सक्ने अहिले किन्नु हो भने जस्तो चाहिँ देखिन्छ है त। तर त्यो डिभिडेन्डको हिसाबले चाहिँ डुबाउन सक्छ। सर एनजिपिएल 430मा बाई छ, सेल चान्स दिएन, वेट गरेर भन्नुभएछ है। फन्डामेन्टली त्यति राम्रो होइन, तर यो चाहिँ अलिकति होल्डिङ कम्पनी टाइपले चल्दैछ, त्यो भएर यसमा बायरहरू लागिरहेका छन्। अब त्यो बेच्न 430तिर बेच्न सकिन्छ, यो कम्पनी फेरि बढेर जान्छ है। यसमा अलिक बायरहरू निकै मजाले लागेको पनि देखिएको छ र यदि तल घट्ने बित्तिकै वात्तै भोल्युमसहित बढेर जाने, अनि फेरि घट्ने, घट्दा पनि भोल्युम ठिकै छ। यहाँ कसै न कसैले बाई गर्दैछ, घाटामा चाहिँ बेच्नु पर्दैन, नाफामा बेच्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्यो अहिलेको स्थिति हेर्दा। सर नेक्स्ट भिडियोमा सास, मेन, जिबिएल, एपी चारमा लङ टर्म इन्भेस्टको लागि म यत्रो धेरै एनालिसिस गर्नु पऱ्यो भने अब दिनभरि जान्छ। तपाईँलाई म एउटा जेनरल तरिकाले मात्रै गर्छु है त। अहिले भनेको त्यसको लागि हाइड्रोमा जाने होइन, तपाईँलाई किन कसरी गरे भन्ने पनि म देखाउँछु। इपिएसमा जाने, सबभन्दा बढी इपिएस हुने सास छ। अब तपाईँकोमा सास पनि छ, अब सबै राम्रो राम्रो लेख्नुभएको छ, एमइएन छ, जिबिएल छ, अपी छ। अब मैले भन्ने हो भने चाहिँ तपाईँ सास र एमइएन नै 1 नम्बर र 2 नम्बर मैले चाहिँ दिन्छु, किनभने मैले अरू पनि स्टडी गरेको छु होइन। अपी चाहिँ तपाईँले सस्तो भएर किन्ने हो, त्यसको लागि त्यही भएर पी रेसियो पनि हेर्नुपर्छ। अब पी रेसियो हेरौँ, पी रेसियो हेर्दाखेरि युएसएचएल आयो, तर अब यसको चाहिँ यतिखेर यहाँ 45 थियो इन्कम, अहिले 5मा झऱ्यो, यस्ता हेर्नु हुँदैन। अब राधीको यहाँ 33 थियो, यहाँ 23, बरु राधी अलिकति स्टेबल देखियो। सास र एमइएन भने यहाँ हेर्नु त 24 र 26, अहिले पनि लगभग इन्कम त्यही छ। अझ एमइएनको पहिले जति नै रहेछ, सासको अलिकति बढेको रहेछ। र बुक भ्यालु हेर्नु भने सासको एमइएनको, सासको एकदमै राम्रो छ एमइएनको भन्दा। त्यसले गर्दा तपाईँले सास एमइएनको कुरा ठिकै छ। अपी पनि अब अहिले सस्तो छ, तर 29 भने महँगै भयो, तर यो पनि अलिकति होल्डिङ कम्पनी टाइपले जाँदैछ, त्यसले गर्दा यो सस्तोमा किन्दाखेरि तपाईँलाई फाइदा हुनसक्छ। अब मैले चाहिँ यो ऱ्याङ्किङ गर्नु पऱ्यो भने मैले सास, एमइएन, अपी र जिबिएलकै आधारले फन्डामेन्टली ऱ्याङ्किङ गर्छु आजको अवस्थामा, किनभने तपाईँले लङ टर्म भन्नुभएकोले गर्दा है त मैले ऱ्याङ्किङ पनि गरिदिएँ। यो एकजना मित्रले सास is best भन्नुभएको छ, त्यो मैले पनि त्यही आधार 1 नम्बर मेरो लागि पनि सास नै बनाएँ। जोशी पक्रेछ, यसो हेरिदिनु न भन्नुभएछ, के भने पक्रेछ भने है के भने जोशीले एकदमै एकै दिन यत्रो ठुलो भोल्युमसहितको क्यान्डल बनाएको छ। अब यसमा केही फसाउने दाउ पनि हुनसक्छ, एकदमै यो रिस्की स्टक हो, यसरी स्विङ गर्छ, यदि तलसम्म आएको थियो। अब फन्डामेन्टल एकपल्ट हेरौँ, फन्डामेन्टलको केही सपोर्ट रहेछ भने चाहिँ हामी त्यही कारणले हो भनौँला कि त इन्सा। अब यस्तो घाटामा छ कम्पनी नि, घाटा भएको कम्पनी छ है, 19 करोडको लस छ, 61 करोडको यो लो क्याप भएर चलेको हो, त्यसले गर्दा यसमा डिभिडेन्डको चाहिँ मैले आश गर्दिनँ। अब डेटा हेरेर बोल्नुपर्छ। त्यो अब टेक्निकल्ली पनि अब यहाँ बेच्नेले बेचेको पनि हुनसक्छ। अब यो 283मा किनेर बेच्ने भनेको चाहिँ 300भन्दा माथि, अझ यतातिर 310भन्दा माथि बेच्न सकिन्छ भने हो। अब टेक्निकल्ली त एकदमै राम्रो यति माथि गएको छ भन्छ, तर यो अब ओभर बट जोनमा एकै दिनमा जान आँटेको हुनाले त्यति मलाई चाहिँ यो स्टकको फन्डामेन्टलले सपोर्ट नगर्ने हुँदा मलाई चाहिँ यसलाई किन्न मन लागेन है त। What about SMH for long term? SMH चाहिँ लङ टर्मको लागि अलिक ठिकै ठिकै नै छ, म तपाईँलाई देखाउँछु होइन। हुन चाहिँ यो एसएमएच धेरैले सोधेर मैले धेरैपल्ट हेरिसकेको छु भन्ने चाहिँ मलाई लाग्छ होइन। अब यो कस्तो छ भने 9 रुपियाँ भनेको चाहिँ यहाँ 84 इपिएस छ, यसले गर्दा महँगो भयो, 109 छ होइन। अब अहिलेको पुरानो रिजर्भमा कति पैसा छ, 53 करोड। यो चाहिँ एकदमै लो क्याप भएकोले गर्दा प्लेयरहरू लागिरहने हुन्। 16 करोड 53 करोड भने यो पनि ठिकै नै छ होइन। अब पोहोरको साल यसले 21% दिएको छ, पहिले पनि 12%, क्यापिटल एकदमै कम छ नि त, त्यो भएर उसले डिभिडेन्ड मजाले दिने कारण त्यही हो होइन। अब यसको भर्खर भर्खर लक इन खुलेको छ, यहाँ पनि हेरिहालौँ एसएम। अहिले अब सस्तोमै आइराखेको छ, छन चाहिँ अझै अलिकति घट्छ जस्तो छ। अब 480तिर किन्नु पर्ला, लक इन त यतातिर खुलेको होला, यो यसैबाट थाहा हुन्छ, फेब्रुअरी 2026तिर खुलेको हो, यहीँ थाहा भइहाल्छ नि। यो लक इन खुलेर यत्रो भोल्युम आयो, त्यसपछि बिचमा यो अलिकति आएको छैन, यहाँ थोरै भोल्युम आयो, तर यो अलिकति घटेर आयो भने 480तिर किन्न पनि सकिन्छ। यसको डिभिडेन्ड दिने क्षमता अलिकति राम्रै देखिएको भएर। अब यसको मेन यसको भनेकै कस्तो भने यहाँ हेर्नु न, जम्मा 10 करोड थियो रिजर्भमा पैसा, तैपनि उसले त्यत्रो डिभिडेन्ड दियो। त्यत्रो भनेको कति भन्दाखेरि 21 दिएको छ होइन, 20% 21% दिएको छ। अब अहिले 16 करोड बनाइसक्यो नि त यहाँ क्यु थ्रीमै, अनि क्यु फोरको आउँदा त यसले डिभिडेन्ड त दिन्छ। त्यो हिसाबले चाहिँ यो अहिलेलाई राम्रो देखियो र लो क्याप भएकोले गर्दाखेरि ट्रेडरहरू लाग्ने सम्भावना पनि एकदमै हाई छ, त्यो कुरा पनि यसमा चाहिँ हेर्न सक्ने देखियो। केबिएसएच अब किन्ने बेला हो, वेट एन्ड वाच हो भन्नुभएछ। केबिएसएचको अब चाहिँ अब अस्ति सेल झ्याम्मै आयो, किनभने यहाँ हेर्नु न यहाँसम्म भोल्युम थिएन। अब रिटेल प्रमोटर भएपछि यस्तो हुन्छ क्या, यहाँ बेचे, अब यहाँबाट बढ्न थाल्यो। अब हामी 956ले फन्डामेन्टल्ली सपोर्ट गर्छ कि गर्दैन त्यसमा जाउँ के। जहिले पनि म चाहिँ यस्तो खालको कुरा चाहिँ गर्न रुचाउँछु, किन अब एकदमै लो क्याप भएकोले गर्दा जतिखेर पनि ट्रेडरहरू पस्न सक्छन् होइन। अब हेर्नु त जम्मा हो इपिएस त 9 छ, अब 956 डिभाइडेड बाई 9.93 गर्दाखेरि अब 96 इपिएस छ भनेपछि फन्डामेन्टल्ली पोसाएन। अब यसको 14 करोडको त जम्मा क्यापिटल छ होइन, अब 4 करोडको रिजर्भ छ। अब त्यसरी हेर्ने हो भने त रिजर्भ टन्न छ, यसले मजाले डिभिडेन्ड त दिन सक्छ। 10-10% पहिले पनि क्यास दिए, बोनस सेयर दिएको रहेछ, किन सेयर दिएको थाहा छैन, यसलाई किन पैसा चाहियो, ब्याङ्क लोन तिर्न होला। ब्याङ्क लोन तिर्यो भने चाहिँ 2 करोडको लोन रहेछ, ए लोन पनि त सिद्ध्याउन आँटेछ नि त, ब्याङ्क लोन तिरे जस्तो छ पहिले पनि ठिकै छ। ब्याङ्क लोन तिर्नु चाहिँ राम्रो हो। अब अहिले पनि यसले डिभिडेन्ड 10% मजाले दिन सक्छ, किनभने पहिले Q4मा 49 4 करोड थियो भने अब यहाँ आउँदाखेरि Q3मा 4 करोड 45 छ भनेपछि त्यही लेभलमा त्योभन्दा बेसी नै जान्छ। अब 10%को डिभिडेन्ड हो, खासै पोसाउनु चाहिँ पोसाउँदैन, तर अब लो क्याप भएकोले गर्दा ट्रेडरहरू पनि आउन सक्छन् भन्ने हो भने मात्रै किन्ने हो है। अनि किनेर चाहिँ किन्यो भने यसलाई बेच्नलाई चाहिँ अलिक छिटै बेच्नुपर्छ, धेरै धेरै नाफा आश गर्नु हुँदैन। यो लेभलमा 1057 भनेको ठ्याक्कै 100 रुपियाँ नाफा भएपछि खुत्रुक्क बेच्ने खालको स्ट्राटेजी चाहिँ यसमा काम गर्न सक्छ। एनएफएस 278 किता छ, डब्लुएसी 890 छ, कसरी यसबाट निस्किने? ओहो, एनएफएस चाहिँ अब तपाईँलाई थाहा छँदैछ, यो अब एकदमै देशैभरि चर्चा भएको स्टक हो। यसको फन्डामेन्टल केही सुध्रियो भने यसबाट निक्लिन सकिएला कि त अब प्लेयरहरूले अब यस्तो घाटामा भएको कम्पनी छ, अब यो कसले किनिदिने, एकदमै गाह्रो छ। मैले पनि यसमा ट्रेड गरेको हो, नगरेको चाहिँ होइन, होइन। रिटर्न अर्निङ नै 77 करोडको कम्पनीमा 37 करोडको लस छ भनिसकेपछि अब यसलाई चाहिँ अब यसको एकपल्ट किन बढाए, तपाईँले यतिखेर निक्लेको भए धेरै राम्रो हुन्थ्यो। अब मेरो विचारमा यदि मसित थियो भने चाहिँ अब एकपल्ट यो अब अहिले चल्दैछ, जे भए पनि यो महिना साउन भदौमा एकपल्ट बढ्ला, त्यसै अरू मार्केट बढेको केसमा यो त के बढ्नु, यसले डिभिडेन्ड दिन सक्दैन एक्लै त, त्यतिखेर जति बढ्छ त्यतिमा म भने चाहिँ बेच्ने जस्तो लाग्यो, मलाई त डरै लाग्यो किनभने एकदमै महँगो छ। फन्डामेन्टल गुरुजी शुभकामना हो, म धेरै जसो फन्डामेन्टलकै धेरै त के म फन्डामेन्टलकै कुरा गर्छु। अनि मेरो एउटा जिज्ञासा, यो सबै सेक्टरको डिभिडेन्ड बोनस कति दिन्छ, कहाँ कसरी के के हेर्ने होला, सर्ट कटमा भनिदिनु पऱ्यो। ल यस्तो हुन्छ है, डिभिडेन्ड कति दिन्छ भन्ने कुरा प्रीमा थाहा हुँदैन, हामीले गेस मात्रै गर्ने हो। गेस गर्ने कुरा तपाईँलाई म यहीँ गरेर देखाउँछु। तपाईँले के गर्नुपर्छ त्यसको लागि भने सजिलो नेप्से अल्फामा जाने हो। मैले बनाएको पनि तपाईँले भिडियोहरू हेर्नुभएको होला, मैले फ्युचरमा कति बोनस दिन सक्छन् कुन कम्पनीले भनेर डिटेल भिडियो बनाएकै थिएँ Q3को रिजल्टको आधारमा। अब Q4को रिजल्ट पनि अलिअलि छापिन थाल्यो। यसरी यो ठाउँमा यसरी सेक्टरमा जाने अनि सेक्टरमा गएर सबभन्दा राम्रो कमाइ दिने 4-5वटा छान्ने, किनभने यहाँ राम्रो कमाइ दिएर हुँदैन, भित्र घाटा पनि हुनसक्छ। त्यसले गर्दा कमसेकम 5वटा कम्पनी टपमा इपिएसबाट छान्ने अनि भित्र गएर भनेको भित्र जाने तरिका पनि यसरी क्लिक गर्ने अनि दुईवटा चिज हेर्ने, एउटा चाहिँ उसको डिभिडेन्ड दिने क्षमता कति छ, रिटर्न अर्निङमा कति पैसा छ हेर्ने, अनि विगतमा यहाँ कति कति पर्सेन्ट डिभिडेन्ड दिएको छ, विगतमा डिभिडेन्ड दिँदा उसको Q4मा कति रिजर्भमा पैसा थियो र कति पर्सेन्ट दियो, अहिले Q3मा रिजर्भमा कति छ, अब Q4मा यही रन रेटमा आयो भने कति हुन्छ भने चाहिँ यसको तुलनामा कति डिभिडेन्ड दिन सक्छ, यसरी अन्दाज गर्ने हो। र डिभिडेन्डै घोषणा गरिसकेपछि हेर्न चाहिँ तपाईँले यहाँ जान सक्नुहुन्छ, सेयर संसार अन्त पनि होला, तर अब म त्यो धेरैतिर खोज्दिनँ क्या, एउटा चिजमा भेटिसकेपछि झ्याम्मै त्यहीँ मात्रै हेर्ने हो क्या म। यो प्रपोज डिभिडेन्ड भन्नेमा हेर्नु भने यो चाहिँ त्यो चाहिँ अघि कस्तो डिभिडेन्ड देलान् भनेर हेर्ने भयो सर्टकटमा। एउटा चाहिँ डिभिडेन्ड घोषणा गरेकै गरेनन्, कति घोषणा गरेछन् यो साल भनेर हेर्नलाई चाहिँ यहाँ जानुभयो योमा भने सेयर संसारको यहाँ जानुभयो भने अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ latest dividend fiscal year wise भनेको छ। अब यो सालको हेर्नलाई तपाईँले यहाँ 82 83 त आएकै रहन्छ, एउटाले पनि डिभिडेन्ड घोषणा गरेको छैन। अब 81 82को कति कति घोषणा गरेको थियो भन्ने कुरा तपाईँले यहीँ सर हेर्न सक्नुहुन्छ। कुनैको बुक क्लोज भयो, कुनैको घोषणा गरेर पनि बुक क्लोज भएको छैन, र यी कति चाहिँ नन लिस्टेडको पनि यहाँ राखिदिएको छ। अब लिस्टेडको तपाईँले हेर्न सक्नुहुन्छ। Happy investing, happy trading. Video धेरै लामो भइसक्यो जस्तो लाग्यो, तपाईँसित अर्को भिडियोमा भेट्ने गरी बिदा माग्छु। तर त्योभन्दा पहिले हामीले जति एनालिसिस गरे तापनि एनालिसिसको टाइम बजार चेन्ज हुँदाखेरि चेन्ज हुन्छ र मुख्य कुरा ओभरअल बजारको सेन्टिमेन्ट कता जाँदैछ र आफूले हेरेको सेक्टर कता जाँदैछ र सेक्टरभित्रको स्पेसिफिक स्टक कता जाँदैछ भनेर हेरेर चाहिँ हामीले कारोबार गर्न सक्छौँ भन्ने म लाग्छ। र सामान्यतया अब यो जुलाई अगस्त चाहिँ बजार बढ्ने नै हुनाले घाटामै सेयर बेच्ने अवस्था चाहिँ एकदमै स्विङ ट्रेडलाई लिएकालाई मात्रै बेच्ने हो जस्तो मलाई लाग्छ। बाँकी चाहिँ तपाईँको डिसिजन सबभन्दा महत्त्वपूर्ण कुरा छ। बाई।